नमस्ते सबै साथीहरूलाई।
नमस्कार सम्पूर्ण साथीहरूमा।
यो श्रमिक सञ्जालको 482 लाइभमा तपाईँहरू सबैलाई स्वागत छ। अहिले तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन देश, कुन सहर होइन, काम गर्ने ठाउँबाट हेरिरहनु भएको छ कि आफ्नो कोठामा बसेर हेरिरहनु भएको छ कि कहाँबाट हेरिरहनु भएको छ लेख्नु होला। साथै तपाईँ हामी बसेको देश अथवा अहिले विशेष गरी हामी मध्यपूर्वका देशहरूमा अहिलेको वर्तमान परिस्थितिको कारणले केही असहज परिस्थितिहरू भइरहेको कुराहरू आएका छन्। हामीले आज यो लाइभमा चाहिँ विशेष गरी मध्यपूर्वमा रहेका श्रमिक साथीहरूलाई हाम्रो हार्दिक अपिल र त्यहाँको देशहरूले पनि अपिल गरिरहेका छन् कि अहिले भइरहेको वर्तमान घटनाक्रमहरूको कुनै पनि फोटो भिडियोहरू गर्ने, सामाजिक सञ्जालमा सेयर गर्नेहरूलाई चाहिँ उहाँहरूले पछिसम्म अलिकति निगरानी गरिने र कतिलाई डिपोर्ट पनि गरिएका कुराहरू आएका छन्। र तपाईँहरू बसेको आसपासमा यस्तो घटनाहरू भएको छ भने सुरक्षित ठाउँमा जाने, सुरक्षित तरिकाले बस्ने, तर त्यहाँको फोटो भिडियोहरू खिच्ने, त्यसलाई पोस्ट गर्ने, लाइभ गर्ने होइन। अझ केही साथीहरूले त मैले VPN use गरेर चाहिँ लाइभ गरेको छु भनेर चाहिँ भनिरहेको कुराहरू सुनिन्छ। त्यसकारण जसले चाहिँ भोलि कुनै पनि समयमा समस्या पर्न सक्छ, किनकि आन्तरिक सुरक्षाका कुराहरू छन्, अनि डर त्रासका कुराहरू छन्, कतिपय कुराहरू नभएका कुराहरू बाहिर आएका छन्। त्यसकारण यसलाई एकदमै संयमित भएर चाहिँ तपाईँहरूले यो बेलामा चाहिँ त्यो देशको नियमहरूलाई पालना गर्नुहोला भन्न चाहेँ। र आजको लाइभमा हामीले त्यसै विषयमा र अहिलेको जुन आज चाहिँ अब 2 हप्ताको लागि जुन युद्धविराम भन्ने कुराहरू भइरहेको छ, जसले गर्दाखेरि धेरै श्रमिक साथीहरू आउजाउ गर्न सजिलो हुने सायद आशा गरौँ, श्रम स्वीकृति पनि खुल्छ कि होइन, यस्ता कुराहरू पनि हामी आज डिस्कस गर्नेछौँ। तपाईँहरूसँग कुनै अरू जानकारीहरू छ भने पनि हामीलाई सेयर गर्नुहोला, अथवा केही कुराहरू जान्न बुझ्न मन लागेको छ, केही क्वेसनहरू छ भने पनि हामीहरूलाई तपाईँहरूले कमेन्टमा लेख्नुभयो भने हामी त्यसको आन्सर दिनेछौँ भन्दै आजको अरू केही अपडेटहरू, दुबई युएईको अपडेटहरू बारेमा चाहिँ हाम्रो सुषमा म्यामले भन्दै हुनुहुन्छ। Sushma ma'am, over to you. उहाँको अलिकति इन्टरनेट स्लो भयो जस्तो लाग्यो मलाई सुषमा म्यामको, किनकि बोली आइरहेको छैन। अलिकति आज नेपालमा पनि मौसम अलिकति बिग्रिरहेको छ, अलिकति थोरै चिसो पनि छ, पानी आइरहेको छ होइन। तपाईँहरू बसेको ठाउँमा चाहिँ कस्तो छ, अहिलेको मौसम कस्तो छ, अहिलेको अवस्था कस्तो छ? विशेष गरी कुवेतमा रहेका श्रमिक साथीहरूलाई अथवा आप्रवासी अथवा कुवेतीहरूलाई चाहिँ सकेसम्म दिनको समय बाहिर ननिस्कन पनि अनुरोध गरिएको छ, सेफ्टी तरिकाले बस्नको लागि पनि। सुषमा म्याम, हजुरले सुनिरहनु भएको छ?
हजुर सर, अहिले सुनिरहेको छु। नमस्कार, श्रमिक सञ्जालको लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूमा सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। मेरो यो ल्यापटपमा अलिकति समस्या भएर अनम्युटै भएन एकछिन, कहिलेकाहीँ यो टेक्निकली कुराहरू यस्तै हुन्छ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। अघि हरि सरले पनि भनिसक्नुभयो, अहिले हामी कार्यदेशहरूमा यो लामो समयदेखि वारको कारणले गर्दा धेरै इम्प्याक्ट परिरहेको थियो। अब आज आएको अपडेट अनुसार चाहिँ अब आशा गरौँ हामीले यो वारको चाँडै नै अन्त्य भएर शान्ति कायम हुनेछ भन्ने आशा लिएका छौँ। यसै गर्दै युएई एम्बेसीबाट पनि यसै सन्दर्भमा धेरै अपडेटहरू आइरहेका छन्। अस्ति अप्रिल 3 तारिकका दिन अबुधाबीको यो अब्जान क्षेत्रमा भएको घटनामा घाइते हुनुभएका 7 जना नेपालीहरूलाई चाहिँ दूतावासको टिमबाट नै उहाँहरूसँग चाहिँ सम्पर्कमा रहिरहेको र उहाँहरूको अवस्था गम्भीर नभएको, खतराबाट मुक्त हुनुभएको भनेर पनि दूतावासहरूबाट जानकारी आएको, साथै उहाँहरूको परिवारलाई पनि नेपालमा सम्पर्क गरेर स्वास्थ्य स्थितिबारे जानकारी गराइएको भनेर दूतावासबाट जानकारी आएको थियो। त्यसै गरी अप्रिल 5 तारिक खोरपकनमा भएको घटनामा घाइते हुनुभएका एकजना नेपाली नागरिकलाई पनि कन्सुलेट दुबईबाट उक्त अस्पतालमा गएर उहाँको स्वास्थ्य अवस्था सम्बन्धी जानकारी लिएर उहाँको घर परिवारलाई जानकारी गराइएको र उहाँ चाहिँ अहिले खतराबाट मुक्त हुनुभएको भनेर पनि कन्सुलेट दुबईबाट चाहिँ जानकारी आएको छ। अहिले यस्तो विषम परिस्थितिमा हामी कार्यरत देशहरूमा रहेका दूतावासहरूले पनि समय समयमा देशमा भइरहेका विभिन्न अपडेटहरू प्रवाह गरिरहेको हुँदाखेरि हामीले दूतावासका पेजहरू साथै कन्सुलेटका पेजहरूबाट पनि धेरै इन्फर्मेसनहरू पाउन सक्नेछौँ। साथै हामी कार्यदेशहरूमा रहेका अहिले लागू गरिएका नियम कानुनहरू भए, ट्राफिक नियमनहरू भए र अहिले जुन यो वारको विषयमा उत्पन्न भएका विभिन्न विषयहरू सम्बन्धी चाहिँ सूचना प्रवाह भइरहेको हुँदा हामीले एकदमै अप टु डेट रहनका लागि पनि दूतावासले सम्बन्धित देशका नियम कानुनहरूलाई पालना गरेर अघि बढ्नका लागि भनेर सूचना जानकारीहरू चाहिँ प्रवाह गरिरहेको हुँदा हामीले एकदमै नियम कानुनलाई चाहिँ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। यसै गरी दुबई प्रहरीले ट्राफिक रुल सम्बन्धी पनि जानकारी गराएको छ। पछिल्लो समयमा ट्राफिक नियमहरू पालना नगर्दा, ट्राफिक नियमहरू उल्लङ्घन गर्ने, जताभावी यो गाडीहरू कुदाउने, नियमहरू पालना नगर्ने, यस्ता कारणले गर्दा सडन लेन चेन्ज अनि एकदमै रिस्की ड्राइभिङहरू गर्नलाई चाहिँ पछिल्लो समयमा यो एक्सिडेन्टका केसहरू बढिरहेको हुँदाखेरि सम्पूर्ण सवारी साधन चलाउने सवारी चालकहरूले ट्राफिक नियमहरूलाई चाहिँ एकदमै विशेष ध्यान दिएर पालना गर्नका लागि भनेर पनि जानकारी गराइएको, साथै वार्निङ पनि दिइएको छ। हामीले यसरी सम्बन्धित देशका नियम कानुनहरू साथै ट्राफिक नियमहरू पालना नगर्दाखेरि ठुलो मात्रामा फाइन तथा दण्ड सजायहरू भोग्नुपर्ने हुँदा हामीले एकदमै संयमित भएर चाहिँ नियम कानुनलाई पालना गरेर अघि बढ्नुपर्ने हुन्छ। यसै सम्बन्धमा अहिलेको जुन वारको विषयले निम्ताएको कारण मध्यपूर्वमा धेरै समस्याहरू आइरहेको, धेरै नेपालीहरू पनि पक्राउ परिरहेका, अन्य नेसनालिटिजहरू पनि पक्राउ परिरहेको, दण्ड सजाय भोगिरहेको हामीले न्युजहरूमा पनि सुन्दै आइरहेको छौँ। पछिल्लो समय अबुधाबी प्रहरीको जानकारी अनुसार यस मध्यपूर्वमा भएको परिस्थितिका कारण मिसलिडिङ इन्फर्मेसनहरू फैलाएर समाजमा असुरक्षा तथा मानिसमा चाहिँ एउटा त्रास निम्ताएका कारण 375 जना व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिएको भनेर पनि न्युज आएको छ। यसमा अब केही नेपालीहरू पनि सायद पर्न सक्नुहुनेछ। हामीले कति अपडेटहरू देखिरहेका हुन्छौँ। यस्ता घटनाहरूका फोटोहरू भए, भिडियोहरू भए सोसल मिडियामा कतै पनि सेयर नगर्न, अफवाह फैलाउने किसिमका न्युजहरू चाहिँ सोसल मिडियातिर सेयर नगर्नका लागि भनेर पनि बार बार अपडेटहरू आइरहँदा पनि केही साथीहरूले चाहिँ सेयर गरिरहनु भएको कारण समस्यामा परिरहनु भएको छ। यसरी गलत इन्फर्मेसनहरू सेयर गरिएको छ र हामीले उहाँहरूको इन्फर्मेसनहरूलाई भेरिफाई नगरिकन कोही पनि व्यक्तिले चाहिँ सोसल मिडियामा हामीले सेयर गऱ्यौँ, लाइक कमेन्टहरू पनि नगर्नका लागि चाहिँ आग्रह गरिन्छ, किनकि धेरै कुराहरू चाहिँ ट्र्याक भइरहेको हुँदाखेरि हामी थप समस्यामा पर्न सक्छौँ। र यसरी मिसलिडिङ इन्फर्मेसनहरू तथा यस्ता न्युजहरू सोसल मिडियामा सेयर गरिएको भिडियो तथा फोटोहरू सेयर गरिएको भेटिएमा चाहिँ युएई दिराम 2 लाखसम्म जरिवाना र 1 वर्षसम्म जेल सजाय हुन सक्ने भनेर पनि जानकारी आएको हुँदा हामी सम्पूर्ण साथीहरूले चाहिँ यस्ता विषयहरूमा एकदमै सचेत रहनुपर्छ। त्यसमा अब फुटेजहरू भयो, धेरैजना मान्छेहरू ग्यादरिङ भएको, हो हल्ला गरेका भिडियोहरू पनि नखिच्नका लागि, साथै साउन्डहरू, अब त्यो मिसाइलहरू प्रहार गरिएका साउन्डहरू भयो, इन्टरसेप्सन गरिएका भिडियोहरू, यस्तोहरू केही पनि नलिनका लागि भनेर बार बार आग्रह गरिरहेको हुँदाखेरि सम्पूर्ण साथीहरू चाहिँ यस्ता विषयहरूमा एकदमै सजग रहनुहोला। साथै अहिले सेयरिङ गरिएका, एकदमै फेब्रिकेट गरिएका एआई जेनेरेटेड भिडियोहरू राखेर चाहिँ व्यक्तिहरूलाई समुदायमा त्रासित बनाउने मिसलिडिङ इन्फर्मेसनहरू सेयर गरिरहेको यस्ता घटनालाई चाहिँ समुदायमा असुरक्षा तथा त्रास निम्त्याउने, मेन्टली स्ट्रेस बढाउने हुनाले यस्ता कार्यहरूमा संलग्न नहुनका लागि भनेर पनि धेरै इन्फर्मेसनहरू खलिज टाइम्समा भयो, एआरएन न्युजमा आइरहेको हुँदाखेरि यहाँहरू सचेत रहनुहोला। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला भन्न चाहन्छु। यसै गरी अहिले यसै विषम परिस्थितिका कारणले नै युएईका विद्यालयहरू रिमोट लर्निङ नै चलिरहेका छन्। यो चाहिँ अप्रिल 17 तारिकसम्मका लागि अनलाइनै हुने भनेर पनि जानकारी आएको छ। साथै यहाँहरू युएईमा हुनुहुन्छ र पासपोर्ट नवीकरणका लागि दिनुभएको छ भने दूतावासको फेसबुक पेजहरू चेक गर्नुहोला, यहाँहरूको पासपोर्ट नवीकरण भएर आएको हुनसक्छ। यदि लामो समयसम्म पनि यहाँहरूको पासपोर्ट नवीकरण भएर आएको छैन भने दूतावासले वाट्सएप नम्बरहरू पनि सेयर गरिरहेको हुन्छ पेजमा। यहाँहरूले उक्त वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्ना विवरणहरू सम्बन्धी आफ्नो डकुमेन्टेसनका लागि पनि सरसल्लाह लिन सक्नुहुनेछ। साथै श्रम सम्बन्धी यहाँहरूलाई केही समस्याहरू परेमा, सम्बन्धित देशमा कुनै पनि अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने पनि दूतावासले विभिन्न किसिमका नम्बरहरू प्रदान गरिएको छ। उक्त क्याटेगोरीमा रहेर नै हजुरले आफ्ना समस्याहरू पनि कमेन्टद्वारा चाहिँ राख्न सक्नुहुनेछ भनेर जानकारी आएको छ। युएईका यति नै अपडेटहरू रहेका छन् सर, र साथै साथीहरूका जिज्ञासा प्रश्नहरू हामी पछि लिँदै अघि बढ्नेछौँ। अब चाहिँ हजुरको अपडेटतर्फ अघि बढौँ होला। हस्, thank you so much.
Thank you Sushma ma'am. सबै साथीहरूलाई फेरि पनि स्वागत छ। र आज हामीले विशेष गरी हामी बसेको देश अथवा हामी बसेको सहर, जहाँ जहाँ हामीले काम गर्ने ठाउँ छ अथवा बस्ने ठाउँ छ, त्यहाँ वरपर भएका विकसित घटनाक्रमले भएका विभिन्न घटनाहरूको होइन भिडियो तस्बिरहरू खिच्ने, भिडियोहरू खिच्ने यस्तालाई चाहिँ समातेको कुराहरू अघि पनि गर्नुभयो र हरेक देशले यसलाई एकदम नोटिस गरिरहेको भनेर भनेको छ र त्यहाँ त्यही देशका र आप्रवासी कसैलाई पनि त्यस्ता कुराहरू सेयर नगर्न भनेर बारम्बार अनुरोध गरेको हुनाले हामीले पनि तपाईँहरू सम्पूर्ण साथीहरूलाई अनुरोध गरेका छौँ र विभिन्न देशले आफ्नो सेफ्टी मेजरमेन्टको लागि विभिन्न नियमहरू बनाएका छन्, त्यसलाई पालना गर्नुहोला भन्न चाहेँ। मसँग केही कुवेतका कुराहरू छन्, केही ओमनका कुराहरू छन्, केही बहराइनका छन् र केही साउदीका कुराहरू छन्, नेपालका कुराहरू पनि छन् अनि हामी कुरा गर्नेछौँ। अब कुवेतको कुरा गर्दा कुवेत सरकारले कुवेतको जुन अहिले विकसित घटनाक्रमको बारेमा कुवेतले अपनाइरहेको सुरक्षा नीतिलाई अझै कडा बनाएको छ र सकेसम्म सबैको सुरक्षाको नीतिलाई अवलम्बन गर्दै त्यहाँ रहेका आप्रवासी र आफ्ना देशका नागरिकहरूलाई एकदम नडराइकन बस्न अनुरोध गरेको छ भने बिना काममा बाहिर ननिस्कन अनुरोध गरेको छ। दिउँसोको समयमा विशेष गरी घरभित्र बसिराख्न अथवा सपिङ मलभित्र बस्न भनेर भनिरहेको छ। त्यसकारण यी कुराहरूमा एकदम ख्याल गर्नुहोला र यो भ्रामक सूचनाहरू फैलाएको भनेर केही आप्रवासी र केही आफ्नै देशको नागरिकहरूलाई पक्राउ गरेको देखाइरहेको छ। त्यसकारण प्लिज तपाईँहरू कुवेतमा हुनुहुन्छ भने फोटो भिडियो खिच्ने, लाइभ गर्ने यस्तो कुराहरू नगर्नुहोला। त्यो अहिले विकसित घटनाक्रमको बारेमा भन्न चाहेँ। त्यसै गरी कुवेतको नेपाली दूतावासले कुवेतबाट आफ्नो भिसा सकिएर एक्जिट पर्मिट भनौँ न, एक्जिट पर्मिट लिएर अथवा भिसा क्यान्सल गरेर जाने श्रमिकहरूको लागि चाहिँ र टुरिस्ट भिसामा गएर त्यो भिसा एक्सपायर्ड भएर फर्किनै पर्ने अवस्थामा रहेका मानिसहरूलाई चाहिँ फर्किनको लागि साउदी अरब हुँदै भिजिट भिसा लगायतमा समन्वय गरिरहेको र यस्ता व्यक्तिहरूलाई यथाशीघ्र दूतावासमा सम्पर्क गर्नु भनेर चाहिँ विभिन्न जानकारीहरू सेयर गरिरहेको छ। यदि तपाईँहरू आफ्नो कन्ट्याक्ट पिरियड सकिएर भिसा क्यान्सल गरेर बस्नुभएको छ अथवा आफ्नो कोही आफन्तहरू भिजिट भिसामा गएर भिजिट भिसा सकिएको छ भने र साउदी अरब हुँदै आउन चाहनुहुन्छ भने दूतावासमा सम्पर्क गर्न र जुन लाग्ने खर्चहरूको बारेमा सबै डिटेल दिएको छ। र के चाहिँ भनेको छ भने जस्तो अनडकुमेन्टेड अवस्थामा रहेका नेपालीहरूले चाहिँ त्यसमा जान पाउने छैनन् भने कुनै मुद्दाहरू चलिरहेका अथवा ट्राभल ब्यान भएकाहरू चाहिँ जान पाउँदैनन् भनेर भनेको छ भने दूतावासले के कुरामा अनुरोध गरेको छ भने भिसा क्यान्सल नगरेका अथवा सिभिल आइडी क्यान्सल नगरेका श्रमिकहरूलाई चाहिँ अहिले तत्काल सिभिल आइडीहरू क्यान्सल नगर्न अनुरोध गरेको छ। र यो जुन भिसा चाहिँ दूतावासले हेल्प गर्छ साउदी अरबको भिजिट भिसा लिनुको लागि, त्यो भिसा आएको 7 दिनभित्र चाहिँ गइसक्नुपर्ने भनौँ न अथवा उडिसक्नुपर्ने अवस्था भएको हुनाले एकदमै ख्याल हुन र गर्न हुन र धेरै खर्चिलो पनि भएको कुराहरू छ। केही साथीहरूले 1,50,000-60,000सम्म नेपाली तिरेको कुराहरू आएका छन्। त्यसकारण यी कुराहरूलाई ख्याल गर्नुहोला र आउनै पर्ने अवस्थामा रहेकाहरूले मात्रै यो सुविधा लिँदाखेरि अलिक सजिलो हुने कुरा छ। अब कुवेतले आफ्नो देशका नागरिक र आप्रवासीहरूको सुरक्षाको लागि चाहिँ धेरै कुराहरूमा धेरै जस्तो यो अहिले विकसित घटनाक्रमलाई जोड्दै धेरै कुराहरूमा अलिक कडाउ गरेको छ। विशेष गरी ट्राफिक भाइलेसनका कुराहरू मात्रै होइनन्, जस्तो उहाँहरूले सामानहरू विभिन्न ठाउँबाट बेच्ने, यो स्क्याम गर्ने, यही बेलामा चाहिँ पैसाहरू अलिकति बढाउने केही विक्रेताहरूलाई पनि समातेका कुराहरू मात्रै होइन, फुड सेफ्टीका कुराहरूलाई पनि अलिकति निगरानी गरिरहेको कुराहरू छ। यी कुराहरूलाई ख्याल गर्नु होला भन्न चाहेँ। साउदी अरबको कुरा गर्दाखेरि साउदी अरबको रियादमा चाहिँ यो एउटा पासपोर्ट शिविर हुँदैछ। साउदी अरबको रियादमा, दमाममा रहेछ। दमाममा चाहिँ 17 र 18 तारिकमा 2 दिन यो पासपोर्ट नवीकरण र श्रमिक सचेतना कार्यक्रम गर्ने भनेर भनेको रहेछ। यो Al Resam rest house for festival Al फैसलियाको छेउमा चाहिँ 18 र 17 तारिक, 17 र 18 तारिक चाहिँ यो पासपोर्ट शिविर हुँदैछ। यदि कोही श्रमिक साथीहरू त्यसको आसपास हुनुहुन्छ र दमाममा हुनुहुन्छ भने चाहिँ यसको सेवा सुविधा लिन सक्ने, तर त्यसको लागि प्री इनरोलमेन्ट गर्नुपर्ने र दूतावासको सम्पर्कमा आउनलाई विभिन्न कुराहरू त्यहाँ दिएको छ। तपाईँहरूले दूतावासको फेसबुक पेजबाट इन्फर्मेसन लिएर जान सक्नुहुनेछ। त्यति मात्रै होइन, मे 1 तारिक चाहिँ साउदी अरबको आबा खमिस मुसैदमा पनि घुम्ती सेवा हुँदैछ। यो कन्सुलेटले गर्न लागेको, त्यसमा पनि तपाईँहरू आबा खमिस मुसैद भन्ने ठाउँतिर हुनुहुन्छ भने त्यसको आसपासमा हुनुहुन्छ भने यसको सुविधा लिन पाउनुहुन्छ। त्यो चाहिँ मे 1 तारिक हो। तर यो दुईवटै पासपोर्ट नवीकरण शिविरहरूमा जान चाहिँ तपाईँहरूले प्रि इनरोलमेन्ट गर्नु पर्यो, त्यसपछि आफ्नो नामहरू बुक गरेर स्योर भएपछि मात्रै जानु होला भन्न चाहेँ। बहराइनमा चाहिँ कुरा गर्दाखेरि बहराइनको नेपाली दूतावासले अस्ति 5 तारिक चाहिँ एउटा त्यहाँको समुदाय र दूतावास बीच छलफल गरेर अहिलेको विकसित घटनाक्रममा कसरी सहयोग गर्न सकिन्छ, कसरी हामी सेफ्टी रहने भन्ने विषयमा छलफल गरेका कुराहरू छन्। र दूतावासले यो जानै पर्ने अवस्थामा, घर जानै पर्ने अवस्थामा रहेकाहरूलाई चाहिँ बहराइनबाट साउदी अरब हुँदै पठाउने कुराहरू पनि भएको छ भनेर आएका छन् कुराहरू। यदि तपाईँहरू पनि बहराइनमा हुनुहुन्छ भने र बहराइनको जुन बहराइनबाट घर आउनै पर्ने अवस्था हुनुहुन्छ भने दूतावाससँग सम्पर्क गर्न भनेर चाहिँ भनिएको छ। अब ओमनमा गयो भने ओमनको नेपाली दूतावासले आज एउटा सूचना जारी गरेको छ र उहाँहरूले चाहिँ यदि ओमन भिजिट भिसामा गएर ओमनमा काम गर्ने भनेर सोच्नु भएको छ भने प्लिज नगर्नु होला भनेर भनिएको छ। यसको मतलब भिजिट भिसामा गएर काम गर्ने कुराहरू गैर कानुनी हो अथवा यसरी काम गर्दा धेरै फसाइन्छ, धेरै साथीहरू फस्नु भएको कुराहरू देखाउँदै धेरै मानिसहरूलाई अल्पत्र पारेको, ओभरस्टे भएर गैर कानुनी रूपमा बसेको होइन। र हरेक दिन चाहिँ 10 ओमानी रियालको दरले चाहिँ यो गरामा भन्छ जरिवाना लाग्ने कुराहरू छ भने काम गर्न आउने श्रमिकहरूलाई चाहिँ भिजिट भिसामा होइन कामदार भिसामै आउन भनेर एकदम अनुरोध गरेको छ ओमानले, नेपाली दूतावास ओमानले। अहिले बहराइन र कुवैतको लागि पुरानो श्रम स्वीकृति पनि नवीकरण हुन सकिरहेको छैन भने नयाँ त सबै ठाउँमा रोकिएको छ यो मध्यपूर्वमा। यही कुराहरू छ भन्दै नेपालमा पनि केही कुराहरू चेन्ज भएका छन्। अब अहिले श्रम स्वीकृति गराउने कुरालाई टोकन सिस्टमबाट हटाइएको छ। त्यसै गरी मेडिकल सेवालाई सजिलो बनाउनको लागि अनलाइनकरण के अरे सरकारी अस्पतालबाट लाने भनेको छ, तर त्यसको पनि कार्ययोजनाहरू बन्दैछ भनिएको छ भने ओरिएन्टेसनमा नि केही नयाँ कुराहरू जुन अभिमुखीकरण कलम तालिममा पनि केही नयाँ कुराहरू ल्याउन भनेर खोजिएको छ। अब यी कुराहरू त रहे श्रमिक साथीहरू, हामी बसेका देशहरूको अवस्थाहरू र अहिले विकसित जानकारीहरू भनौँ। अब तपाईँहरूसँग पनि कुनै त्यस्तो इन्क्वायरीहरू छ भने तपाईँहरूले भन्न सक्नुहुनेछ। हामीले विशेष गरी एसएसएफलाई र श्रम स्वीकृति नवीकरणलाई पनि सधैँभरि लाइभमा भन्ने गर्छौँ। यदि श्रम स्वीकृति तपाईँहरूको सकिएको छ, त्यही काम गरिरहनु भएको छ भने श्रम स्वीकृति नवीकरण गरिहाल्नुहोस्, किनभने यदि रिस्क कभर हुन्छ, हरेक कुराहरू हुन्छ। र अहिलेको अवस्थामा झन् यो एसएसएफ र जुन श्रम स्वीकृति एकदमै इम्पोर्टेन्ट हो, किनभने कुन बेला के हुन्छ थाहै हुँदैन। त्यति मात्रै होइन, अहिले पासपोर्ट नवीकरणको लागि पनि पासपोर्ट विभागले भनेको छ अब केही समयपछि बन्द गरेर करिब 3-4 महिना नचल्ने भनेर छ। त्यसकारण पासपोर्ट पनि तपाईँहरूको एक्सपायर हुँदैछ भने चाहिँ चाँडै नवीकरण गरिहाल्नु होला। पासपोर्टको यो नयाँ सिस्टम आउने अथवा के कारणले यो प्राविधिक कुराले चाहिँ केही समय डिस्टर्ब हुने कुरा गरिएको छ। अब हामीसँग यति नै छ जानकारी अहिलेको लागि र अब हामी के यो साथीहरूको कमेन्टतिर लाग्ने होइन सुषमा म्याम?
हजुर हुन्छ सर। ओम थापाजीले नमस्ते भन्नुभएको छ। हजुर नमस्कार, कहाँबाट हुनुहुन्छ होला? तामाङ आसाङजीले आरामै छु भन्नुभएको छ। Thank you so much. Dipendra ओलीजीले Dubai एम्बेसीको नम्बर कति हो भनेर भन्नुभएको छ। हजुरले चाहिँ नेपाली दूतावास अबुधाबीको फेसबुक पेजमा गएर हेर्नुहोला, त्यहाँ हजुरलाई के सम्बन्धी जानकारी लिन चाहनु भएको छ, हजुरले श्रम सम्बन्धी भयो, पासपोर्ट नवीकरणहरू सम्बन्धी भयो, विभिन्न सम्बन्धी चाहिँ त्यहाँ 4-5वटा नम्बरहरू उपलब्ध गराइएको छ। हजुरले उक्त नम्बरमा कल या त वाट्सएप गर्न सक्नुहुनेछ। पुरी रामकृष्णजीले अबुधाबीबाट सुन्दैछु भन्नुभएको छ। Thank you so much Ramji, आराम हुनुहुन्छ होला अबुधाबीतिर, के कस्तो छ? आदित्यजीले दर्शन नमस्ते, सम्पूर्णमा एकमुष्ट, के छ खबर, सबैजना सन्चै आराम हुनुहुन्छ होला भन्ने आशा छ। मेरो चाहिँ काम नभएर तनावमा छु दुबईबाट भन्नुभएको छ। नआत्तिनु होला, धैर्य धारण गर्नुहोस्। अहिले अलिकति यो विषम समय परिस्थितिको कारणले गर्दा पनि जागिरहरू अवसरहरू नआइरहेको हुन्, केही समय धैर्य गर्नुहोस्, पक्कै पनि हजुरको काम मिल्नेछ। सञ्जय कामतजीले ग्रिटिङ्स म्याडम एन्ड सर नमस्ते भन्नुभएको छ। नमस्ते सञ्जयजी, के कस्तो छ दुबईतिर?
यो चाहिँ मैले दुबई युएईको नेपाली दूतावासको जुन फेसबुक लिङ्क राखिदिएको छु यहाँ एकजना साथीलाई सोध्नु भएको थियो एमबिसीको नम्बर भनेर। यो लिङ्क खोल्नु भने फेसबुक पेजमा तपाईँले माथि चाहिँ दूतावासको सबै डिटेल देख्नुहुन्छ, एकपल्ट हेर्नु होला भन्न चाहेँ। सुषमाले सबैलाई नमस्कार गर्नुभएको छ।
नमस्कार सम्पूर्ण साथीहरूमा।
मनोज कोइरालाजीले नमस्ते सर म्याडम, सन्चै हुनुहुन्छ होला भन्नुभएको छ। हजुर, हामी त सन्चै छौँ, हजुरको के छ मनोजजी, के छ दुबईतिर? केशरजीले गुड जब भनेर तम गर्नुभएको छ। Thank you so much Kesharji. Rupesh भट्टराईजीले नमस्ते भन्नुभएको छ। नमस्ते रूपेशजी, कता हुनुहुन्छ?
धेरै पछि रूपेशजीलाई देख्न पाइयो। हामीसँग लाइभमा आज आएको कमेन्ट चाहिँ यति नै छन्। अब साथीहरूको केही कुराहरू छ भने हामी त्यसलाई थप छलफल गर्छौँ, होइन भने आज हामी करिब करिब छुट्टिने अवस्थामा छौँ।
हजुर सर, अलिकति मलाई अलिकति यो एसएसएफको बारेमा पनि केही कुराहरू गर्न मन लाग्यो। हामी अहिले बाहिर बसेर धेरैजना साथीहरूले चाहिँ सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युट गरिरहेका छौँ। यहाँहरूले गर्नुभएको कन्ट्रिब्युसनको पनि अब धेरै फाइदाहरू छन् होइन, त्यसलाई पनि हजुरहरूले हेर्नुहोला। साथै कति साथीहरूले चाहिँ समय समयमा अब आफूले गर्नुपर्ने पेमेन्टहरू नगरेका कारण आफ्नो आइडीहरू सस्पेन्ड भएर यहाँ नेपालमा पाउनुपर्ने सेवा सुविधाहरूबाट वञ्चित भइरहेको हुँदाखेरि हजुरहरूले चाहिँ कुन समयमा पेमेन्ट गर्नुभएको थियो, 1 इयरसम्मको पेमेन्ट गर्नुभएको थियो भने कुन महिनामा गर्नुभएको थियो र पछि त्यो महिनादेखि चाहिँ पेमेन्ट भएको छ कि छैन भनेर पनि यहाँहरूले चाहिँ एसएसएफको साइटमा गएर पनि डिटेलमा हेर्न सकिन्छ। त्यसमा चाहिँ कन्ट्रिब्युटर पोर्टल भनेर राखिएको छ, त्यसमा जानुहोस् अनि हजुरले कुन कुन महिना गरेको, कहिलेदेखि चाहिँ एसएसएफमा आबद्ध हुनुभएको छ, कति महिनाको पेमेन्ट गर्नुभयो भनेर चाहिँ डिटेलमा सबै स्टेटमेन्टहरू आउँछ। र यदि यहाँहरूले मिस गर्नुभएको छ, जस्तै एक वर्षको पेमेन्ट गरिसक्नु भएको थियो र बिचमा चाहिँ 2-3 महिना ग्याप भएको छ भने पनि पुनः यहाँहरूले चाहिँ त्यसलाई कन्टिन्यू गर्न सक्नुहुनेछ। तर त्यो सो अवधिमा चाहिँ यहाँहरूले चाहिँ एसएसएफबाट पाउनुपर्ने सुविधाहरूबाट अलिकति वञ्चित हुनुपर्ने हुँदाखेरि एसएसएफको कन्ट्रिब्युसनहरूको लागि चाहिँ रेगुलर रूपमा अपडेट लिनुहोला भनेर पनि जानकारी गराउन चाहन्छु। यहाँहरूसँग अब डिपेन्डेन्ट रहनुभएको फ्यामिलीहरूको लागि पनि सेवा सुविधाहरू, स्वास्थ्य बिमाहरू कभर गरिने हुँदाखेरि त्यसको लागि पनि आफ्नो फ्यामिलीलाई चाहिँ जानकारी गराउनु होला। हजुरले गर्नुभएको एसएसएफबाट कुन कुन हस्पिटलहरूमा चाहिँ के के क्याटेगोरीको लागि चाहिँ कति पर्सेन्ट कभर गरिएको छ भनेर पनि सम्पूर्ण जानकारी गराएर आफ्नो परिवारलाई पनि एसएसएफ आइडी दिएर कहिलेकाहीँ हस्पिटल उपचारको लागि जानु परेको अवस्थामा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ अब त्यहाँनिर हामीले छुट पनि पाउने हुँदाखेरि आफ्नो सेवा सुविधाबाट चाहिँ वञ्चित नहुनुहोला भनेर पनि जानकारी गराउन चाहन्छु। साथीहरूको केही कमेन्टहरू आएको छ, आज धेरै साथीहरू जोडिनु भएको छैन, बेसी।
केही साथीहरूको नयाँ कमेन्ट आएको छ।
सञ्जय कामतजीले हामी पनि यता सन्चै छौँ भन्नुभएको छ। Thank you so much Sanjayji. Stay safe. अहिले त अब एकदमै सुरक्षित रहेर काम गर्नु, धेरै प्यानिक नहुनु, मेन्टल्ली फ्री हुनु नै सबैभन्दा ठुलो कुरा हो। आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिनुपर्छ। आदित्यजीले दुई चार ठाउँमा यसो काम बुझी हेरेको, पहिला पैसा माग्छन् दुबईमा त के हो के हो, आजभोलि त पैसा बिना मान्छे बोल्नै खोज्दैनन्, पहिले पैसा खोज्छन्, त्यो पनि सबै नेपाली नै भन्नुभएको छ। हजुर, फ्रड भन्ने कुरा एकदमै धेरैतिर भइरहने हुँदाखेरि हामी आफू चाहिँ एकदमै सचेत रहनुपर्छ। कसले हामीलाई कुन इन्टेन्सनले युज गर्न खोजिरहेको छ, उनीहरूको नियत के छ भन्ने कुरा बुझौँ। हामीले चाहिँ अब आधिकारिक छ कि छैन होइन, कम्पनीहरू भन्दैमा उनीहरूले हायर गर्न खोजेको भन्दैमा चाहिँ पैसाहरू नदिनुहोस्। अझै क्यास, ह्यान्ड टु ह्यान्ड क्यासहरू दिँदाखेरि अझै हामीलाई पनि समस्या हुने हुँदाखेरि चाहिँ एकदमै विचार पुर्याउनु होला भन्न चाहन्छु।
विशेष गरी अहिले अब यो के अरे डिजिटल प्लेटफर्महरू बढी युज गरिन्छ, जस्तो जागिर खोज्न, जागिर होइन, जागिरहरू खोज्ने मात्रै होइन, अहिले धेरै कुराहरूमा सोसियल मिडियाहरूले अलिकति हेल्प पनि गरेको छ अथवा विभिन्न च्यानलहरूले, तर त्यसको पनि अब कसरी युज गर्ने भन्ने कुराहरू छ। अब युएमा अहिले जुन पैसा, जुन काम खोज्ने विषयमा भन्नुभयो, युए मात्रै होइन, अहिले मिडल इस्टमा हरेक ठाउँमा अलिकति अहिलेको यो वर्तमान घटनाक्रमले गर्दा पनि अलिकति वर्कफोर्सहरूमा अलिकति समस्या भइरहेको कुराहरू आएका छन्, त्यस कारणले होला। अब आशा गरौँ अब आज 2 हप्ताको लागि चाहिँ युद्ध विराम भन्ने कुराहरू आएका छन्, खुसीको कुरा हो। अब यो सधैँको लागि युद्ध विराम होस् र हामी बस्ने ठाउँमा शान्ति होस्, सबैजनाले होइन आफूले भने जस्तो काम गर्न पाऊँ, त्यो नै राम्रो हो। बिस्तारै नर्मल हुन्छ होला भन्न चाहेँ मैले हाम्रो आदित्यजीलाई।
लक्ष्मण कुँवरजीले म नि सुन्दैछु हेर्दैछु भन्नुभएको छ। Thank you so much Lakshmanji, लामो समयपछि आउनुभयो, हजुरको काम के कस्तो छ? रूपेश भट्टराईजीले साउदी अरेबिया जेद्दा अहिले ड्युटीतिर सर म्याडम नमस्ते भन्नुभएको छ। ल सुरक्षित साथ ड्युटी गर्नुहोला, अब हाम्रो काम नै प्रायोरिटी छ, काम गर्न गइसकेपछि। We are safe here, hope everyone same, नमस्ते भन्नुभएको छ। Thank you so much.
ल आज हामीसँग यति नै छ। आजको लागि हामी लाइभ करिब करिब अन्तिम चरणमा आएका छौँ। तपाईँहरूसँग कुनै क्वेसनहरू छ, कुनै इन्क्वायरीहरू छ, कुनै कुराहरू बुझ्न पर्ने मन लागेको छ भने तपाईँहरूले हामीलाई इनबक्स पनि गर्न सक्नुहुन्छ यही फेसबुक पेजमा, अथवा यो कार्यक्रम पछि पनि कमेन्टमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। हामीले त्यो कमेन्ट हेरेर तपाईँहरूको केही सुझावहरू छ, जिज्ञासाहरू छन्, त्यसलाई हामीले रेस्पोन्स गर्नेछौँ भन्दै तपाईँहरू जो जहाँ जसरी रहनु भएको छ ख्याल गरेर राख्नुहोला र सकेसम्म अहिले त्यो देशहरूले भनेका कुराहरूलाई मान्दै यो सुरक्षाको दृष्टिकोणले संवेदनशील कुराहरूलाई र नगर भनेको कुराहरूलाई नगरौँ, किनकि अहिले हरेक देशले त्यहाँको जुन अहिले विकसित घटनाक्रमका कुराहरूलाई भिडियो, फोटो, सन्देशमूलक अथवा लाइभहरू गरेर विभिन्न तरिकाले विभिन्न बहानामा मानिसहरूले गलत प्रचारबाजी गरेको हुनाले त्यसमा निगरानी गरिने र बिस्तारै सबैलाई समाउँदै जाने भावना भन्ने कुराहरू गरिरहेको हुनाले र धेरैजना श्रमिकहरूलाई र त्यही देशका नागरिकहरूलाई समातिरहेको हुनाले यस्तोमा फेरि फन्दामा परिन्छ भनेर सबैजना साथीहरूलाई हामीले सचेत गरायौँ। यदि तपाईँहरूसँग फोटो भिडियो थियो अथवा पोस्ट गर्नुभएको थियो भने तपाईँले डिलिट गर्न सक्नुहुन्छ, किनभने भोलि तपाईँको रेकर्डहरू हेरिन्छ, अनेक कुराहरू हुन सक्छन्। जान अन्जानमा गरेका कुराहरूलाई, अन्जानमा गरेका कुराहरूलाई पनि सुधार्ने अवसर हुन्छ भने जानेर चाहिँ गल्ती नगरौँ होला भन्न चाहेँ। भन्दै तपाईँहरू सबैसँग अर्को हप्ता बुधबार नेपाली समय 9 बजे भेट्ने आशासहित आज हामी बिदा हुन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ एकदम खुसीसँग रहनुहोला, सुखीसँग रहनुहोला र सुरक्षित रहनुहोला। सुषमा म्याम केही भन्न चाहनुहुन्छ?
हस् त नमस्ते साथीहरू, हरि सरले भन्नु भए जस्तै अहिले एकदमै सुरक्षित रहनुहोला, साथै सम्बन्धित देशका नियम कानुनहरू चाहिँ एकदमै पालना गरेर अघि बढौँ। हामीले अरू साथीले सेयर गरेकै भरमा आधिकारिक सूचना हुन् होइनन् जानकारी नपाइकन सोसियल मिडियाहरूमा सेयर नगरौँ, संयमित बनौँ, सुरक्षित बनौँ भन्न चाहन्छु। हस् त नमस्ते।
हस् नमस्ते।